नमस्कार। आज हामी साहित्यकार विश्वेश्वरप्रसाद कोइरालाको अति नै बहुचर्चित कथा दोषी चस्मा कथा प्रस्तुत गर्न गइरहेका छौँ। कृपया तपाईहरुलाई हाम्रो प्रस्तुति कस्तो लाग्छ तल कमेन्टमा लेख्नुहोला र च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। दोषी चस्मा। केशवराजको चस्मा दोषी थियो। अलि टाढाको मानिस तिनी चिन्न सक्दैनथे। किताब पढ्दा तिनको आँखालाई निकै बल पर्थ्यो। चस्माको पावर तिनका आँखाका लागि कम भइसकेको थियो। धेरै दिनदेखि अर्को चस्मा लिने विचारमा थिए, तर अझै अनुकूल समय पाएका थिएनन्। तिनी जरसाब कहाँ चाकरी गर्न जान्थे। एक दिन सधैँको जस्तो चाकरीमा गएका थिए, तर 5 बज्दा पनि जरसाबको सवारी भएन। आज सवारी हुँदैन कि? सारा चाकरिया निराश भएर आज सवारी हुँदैन भन्ने निश्चय गरी घर फर्किए। तर केशवराज महलको अगाडि चोक रित्तो भइसकेपछि पनि धेरै बेरसम्म आशाले बसिरहे। साँझ पर्न लागिसकेको थियो। सूर्यलाई पश्चिमतिर पहाडहरूले ढाकिरहेका थिए। हुनाले हाम्रो पृथ्वीमा अँध्यारो त आएकै थियो, तर आकाशतिर सूर्यका लामा रश्मि तेर्सिएका थिए। साथीहरूसँग छुट्टिएका बाटो बिराएका एक दुई बादलका टुक्रा आकाशमा रङबङ्गिँदै थिए। केशवराजलाई यो दृश्यले लोभ्यायो। उनी पनि आज जरसाबको सवारी हुँदैन भन्ने निश्चय गरेर बाटो लागे। अरू दिन भएको भए जरसाबको चाकरी नपाउँदा तिनी दुखी हुन्थे, तर आज तिनलाई बडो उत्साह थियो। फुर्तीसँग डेग बढाउँदै धानका लहलहाउँदा खेतबाट आएको सुगन्धित वायुलाई स्वादसँग फोक्सोभित्र फेर्दै तिनी आइरहेका थिए। त्यो टाढाको कालो वस्तु ढुङ्गा हो कि मुडो हो कि भैँसी हो कि त मानिस नै हो, यो तिनले ठम्याउन सकेनन्। चस्मा कस्तो बेकाम्मे भएछ तिनले फेरि सम्झे, तर यो विचारले तिनलाई धेरै बेर चिन्तित पारेन। त्यसै बखतमा पछिल्तिरबाट भो भो गर्दै एउटा मोटर आयो। मोटरको नम्बर हेरेर स्वस्ति गर्नुपर्ने हुनाले चस्माको घेरालाई देब्रे हातको बुढी औँला र चोरौँलाले समातेर उनले मोटरको नम्बर प्लेटलाई गौर गरेर हेरे। धत, यो चस्माले ठम्याउनै काम ठ्याम्मै काम नमिल्ने भयो। मोटरको नम्बर उनले पढ्न सकेनन्। त्यसै बखतमा मोटर हर्र गयो अनि पो मोटरलाई र मोटरमा राज भएका जरसाबलाई तिनले चिने र हतपताउँदै स्वस्ति गरे। चस्माले यहाँ पनि धोका दियो। चस्माको पावर ठिक भएको भए म स्वस्ति गर्न पाउँथे, चाकरी पुग्थ्यो। केशवराज हतोत्साहित भए। धेरै दिनदेखि आँखा जचाई नयाँ चस्मा लिने उनले विचार गरेका थिए। कुनै काम गर्ने निश्चय गरेपछि गरिहाल्नु भन्ने उपदेशको महत्त्व तिनले आजै बुझे। चस्मा नफेरी त तिनलाई धेरै धरै थिएन, फेर्न त परिहाल्थ्यो र तिनले फेर्ने निश्चय पनि गरिसकेका थिए। तिनले पहिले नै फेरेको भए आज यो दुर्घटना हुने थिएन, हुन पाउने थिएन। तिनलाई मर्का पर्ने त एउटा अर्को कुरा छ। जर साहबले तिनलाई निश्चय नजर भयो होला। तिनी ठिङ्गो मोटरतिर फर्केर स्वस्ति गरेनन्। यो नटेरेको हुन्छ, जहाँबाट उहाँबाट नटेरेकै हो भन्ने ठम्याइयो होला। यतिका दिन चाकरी गर्दा पनि केही बन्दोबस्ती जरसाबबाट नहुँदा केशवराजले यस्ता जरसाबलाई के टेर्नु भनेर नटेरेको भन्ने जरसाबमा पर्न पो गयो कि उनको मनमा चिसो पस्यो। ठुला मानिसहरू इज्जतका कुरामा बडो इखालो हुन्छन् र पछिसम्म सम्झिरहन्छन्। केशवराजलाई बडो गाह्रो पर्यो। तिनका सारा आशा भरोसा मौसुफ जरसाप होइबक्सन्थ्यो र उनको यस्तो भुल धारण मनमा लिइबक्स्यो भने तिनका बासै उठ्छन्। यसरी यो कुरा विचार गर्दै तिनी घर पुगे। साँझ झमक्क परिसकेको थियो। घरमा पुग्दा तिनलाई रिस पनि उठ्न थालिसकेको थियो। सबैभन्दा पहिला त तिनले रिस चस्मामाथि खनियो। यो ठाँडो चाहिएको बेला कामै दिँदैन। त्यसपछि आफूमाथि खनिए। यो मूर्ख काम पहिले बिगारिसकेपछि आँखा देख्ने, फोहोर गरिसकेपछि दैलो देख्ने भन्या जस्तै। कोठामा पुगेर लुगा फुकाल्न थाले। टिमिक्क परेको सुरुवाल तिनले गोडाबाट हतपत निकाल्न खोजे। त्यसमा पनि तिनलाई क्रोधको झन मात्रा बढ्यो र जब सुने भातमा केही विलम्ब हुन्छ, तिनको क्रोधको सीमा रहेन। उर्लँदै फलाक्दै तिनी बुइगलमा पुगे, जहाँ दिउँसो राम्ररी नहेरेर किनेको चिसो दाउरालाई फू फू गरी बाल्ने प्रयासमा तिनकी धर्मपत्नी लागिरहेकी थिइन्। जैरी बडो सिपालु म छु आफूलाई भन्छे, घमण्ड छ यसलाई, आफूले पोइलाई टाइममा भातसम्म खुवाउन पनि सक्दिन। ए मोरी, के गरिरहेकी थिइस् यत्तिका बेर? दुई घडी रात गइसकेपछि चुलो फुक्न लागिछेस्। काममा बाहिर गयो, लखतरान भई घर फर्क्यो र अब गाँस टिप्न पाइएला कि भन्यो त यसको चाल यस्तो छ र अरू के के फलाकिरहे। यो अचानकको क्रोध देखेर तिनकी स्त्री डराउनुको सट्टा छक्क परिन्। भात खाएर सुत्दा तिनलाई निन्द्रा परेन। रातभरि अह अह गर्दै बिछ्यौनामा छटपट्टि रहे। तिनबाट निश्चय नै ठूलो अपराध भएको छ। आफ्ना अन्नदाता अगाडि देखिनु, आफूले नटेरेर अभिवादन पनि नगर्नु, यो त निमक हराम हो, एउटा पाप पनि हो। र केशवराजले आफूले आफ्नो त चित्त बुझाए। तिनले जानी नजानी नटेरेको होइन, हृदय तिनको पवित्र छ। अन्धोले देखेन भनेर कसैसँग रिसाउनुहुन्छ? उनको यसमा केही अपराध छैन, केवल एउटा सानो विराम छ। पहिले नै चस्मा नसाट्नु। यद्यपि तिनको केही अपराध छैन, तर जरसाबको दिलमा त नराम्रो पर्यो। जरसाबका मनमा मैले नटेरेको भन्ने भान त पर्दिनु भएन नि। केशवराजले त्यो भुल निवारण गर्ने कुनै युक्ति देखेनन्। ननिदाएर छटपटाइरहेका देखेर तिनकी पत्नीले सोधिन्, किन निन्द्रा परेन? के को दुःख छ? मर्जी होस् न। पहिले त केशवराजलाई यो प्रश्नमा रिस उठ्यो। काम नकाज सबै कुरा जान्न खोज्छेस् र आफ्नो क्रोध काबुमा राखेर केशवराजले होइन भन्ने उत्तर मात्र दिए। दुलैबाट यो कुराको विषयमा केही सल्लाह मिल्न सक्छ भन्ने तिनलाई आशा नै थिएन। यो यत्रो ठुलो कुरा, त्यसो हुनाले दुलैलाई केही भन्न उनलाई मन लागेन। तर दुलैले ढिपी गर्दा त्यो विशेष घटनालाई नभनेर गोल बोलीमा कुरा गरे। मबाट एउटा कसुर भयो, एउटा ठुलो मानिसलाई मैले नटेरेको जस्तो गरे, अब के उपाय गर्ने होला? तिनी रिसाए भने त बडो बर्बाद भयो। केशवराज आत्तिएका थिए। दुलैले सजिलैसँग उत्तर दिइन्, गएर माफी माग्नुस्। हवस् न, भइहाल्छ नि। यी युक्ति तिनलाई मन पनि पर्यो र भोलि बिहान गई माफी माग्ने निश्चय गरे। अब त तिनलाई निन्द्रा चाहिएन, तर कहिले बिहान होला भन्ने ध्याउन्नले तिनको बाँकी रहेको रात उपयोगमा ल्याउन सकेनन् र रिमझिममै उठेर लुगा लगाए, जान तयार परे। केवल घडीले अबेर गरिदियो। अझै 8 बज्न 3 घण्टा बाँकी छ। 8 नबजी जरसाबको तल सवारी हुँदैन। चाकरीबाजको टाइममै त्यही हो। पर्खँदा पर्खँदा तिनले सम्झे, आफ्नो घरमा पर्खनुभन्दा त ढोकामा नै कुर्नु असल हुने हो भनेर 6 बजे तिनी जरसाब कहाँ जान भनेर हिँडे। सायद नपरेको होइन, खर्पनभरि दहीका कतरा लिएर काम सिद्धि हुने भयो। 2 घण्टा ढोकामा कुरेपछि बिस्तारा चाकरीबाज आउन थाले र जरसाबको अघिल्तिरको चौर मान्छेहरूले भरियो। निन्याउरो मुख लगाएर केशवराज छुट्टै बसेका थिए। छुट्टै बस्नुको उनको महान उद्देश्य के थियो भनेदेखि घुइँचोमा कसैलाई नजर हुन्छ, कसैलाई नजर हुँदैन, थाहा पाइन्न। राम्रो चाकरी पाइन्छ र एकान्तको मौका पर्यो भनेदेखि माफीको कुरा पनि बिन्ती गर्न पाइन्छ। केशवराजको युक्ति। पर्खालभित्रबाट घोडाको टापको सङ्गीत सुन्न उनी उत्सुक भइरहेका थिए। केशवराजका कानमा जरसाबको क्रुद्ध बाणी पर्यो। कुन्नी के काम बिग्रँदा जरसाब सैसहरूमाथि रिसानी बक्सेको थियो। उहाँको शान्त स्वभावका विषयमा सबैको एकमत छ। उहाँले रिसाएको कसैले देखेका छैनन्। आज किन रिसानी भयो त? उहाँको क्रोध शब्दका रूपमा पर्खाल छेडी बाहिरसम्म आइरहेको थियो। केशवराजले उहाँको रिस थाहा पाए। हिजोको कुराले उहाँलाई निकै चोट परेछ। चोट पर्ने कुरो थियो। ठुला मानिसहरू अहङ्कारमा धक्का दिनु उनीहरूको सबैभन्दा ठुलो कोमल स्थानमा स्पर्श गर्नु हो। सहन सक्दैनन्। अहो, यो क्रुद्ध अवस्थामा केशवराजले माफी माग्नु उचित छैन। कहीँ क्रोधको धारा आफ्नो टाउकोमाथि बग्न पुग्यो भने केशवराज घर फर्के। बाटामा तिनीमाथि नातागत दौडाहा भयो। हिजो राति भात पनि राम्ररी खाएका थिएनन्। निन्द्रा त पटक्कै लागेको थिएन र आफ्ना विरामका विषयहरूको कुरा मनमा खेलाउँदा तिनी बिरामी जस्तै भएका थिए। एक डेक हिँड्दा पनि तिनको दम फुल्न थालेको थियो। आफ्नो यो अवस्था देखेर उनलाई आफूमाथि दया लाग्न थालेको थियो। नबुझेर सानो कुरामा रिसाउने जरसाबसँग रिस पनि उठ्न थालिसकेको थियो। मेरो कुन ठाउँ अपराध हो र? चस्माले भेट्टाएन, चिन्न सकिन, त्यसो हुनाले स्वस्ति गरिन। सधैँ त बिहान बेलुका गई ढोकाकुरी बसिरहेकै छु नि। मेरो मनसुबो उहाँलाई नटेर्ने भएको भए यसरी कहाँ चाकरी गर्थे त? त्यति पनि त बुझ्नु पर्यो नि। उहाँबाट बिना कारण ममाथि रिसानी हुन्छ भने के लाग्छ मलाई? मलाई पनि खाँचो छैन। आफूले मर्नु हुँदैन। तर घर पुग्दा नपुग्दै तिनको यो विचार हरायो र पहिलेकै विचार मनमा आउन थाल्यो। जरसाबले चाकरीकै भरमा दुई साँझ घाँस टिप्छ। ऊ जस्तो त्यस्ता ठुलासँग टेक राखेर एउटा भुललाई अर्को भुलले सच्याउन सक्दैन, गएर माफी माग्नै पर्छ। केशवराजले निश्चय गरे। भरे फेरि क्षमा याचनाका निमित्त केशवराजले ढोकातिर प्रस्थान गरे। जरसाबको घोडाको सवारी भयो। केशवराज डरले थरथर कामिरहेका थिए। भने जस्तो एकान्त मौका पाएर डरले भकभकाई बिन्ती गरे, प्रभु चस्माको दोष माफ पाऊँ। जरसाबले घोडा थामे, नबुझेर सोधिबक्सियो, के भन्यौ, के को माफ? केशवराजको सातो गयो। जरसाब कति रिसाई बक्सेको रहेछ, माफीसम्म पनि दिन खोजी बक्सेन। केशवराजको चारैतिर अँध्यारो देख्न थाले। काम नलागेको गोडाले भर दिएन। दुवै हातले कपाल समातेर थुचुक्क बसे। जरसाबले धेरै खोजीनीति नगरी घोडा अगाडि बढाई बक्सियो। घोडाको टापले उडाएको धुलोले सडकको एक कुनामा कपाल समातेर बस्ने केशवराजलाई ढपक्क ढाक्यो। केशवराज 81-50 वर्षका बुढो जस्तो देखिन थाले। हिँड्दा कम्मरमा हात लगाउनु पर्ने भयो। लट्ठीको आवश्यकता त परेको तिनले थाहा पाए। केशवराजको कल्पना सत्य निस्कियो। जरसाब रिसानी भएछ, अघोर रिसानी भएछ। घर पुगेर निराश भएर लामो सास तानेर बाहिर जाने लुगा नफुकाली कोट समेत बिछौनामा उनी पछारिए र खान्न भनेर समाचार पठाए। केशवराजको बाँच्ने प्रेरणा जागृत भयो। तिनले यसरी खुट्टा छोड्नु हुँदैन। तिनले जरसाबलाई बुझाउनै पाएनन्। राम्ररी बुझाएको भए जरसाबले निश्चय नै माफी बक्सन्थ्यो। यहाँ दयाको सागर होइबक्सन्छ। आफै आत्तिएर वाक्यै निस्केन, सोझै माफ पाउँ भनेर माफी पाइन्छ र? घटनाको सब इतिहास, चस्माले दिएको धोका पछि स्वस्ति पनि त गरेको र मोटरको क्यारेज बक्स इत्यादि सब खुलासा गरे पो माफी पाइन्छ त। भोलिपल्ट बिहान उठेर फेरि ढोकामा गए। जरसाबलाई अस्तिदेखि अन्त्यसम्म सुनाए। जरसाबबाट मर्जी भयो। बुझे बुझे, म त्यति पनि बुझ्दिन त, तिमी त बडो अनौठो मान्छे रहेछौ। यस्तो जाबो कुरामा। केशवराज यति भनेर जरसाब बाटो लागे। केशवराज निर्धक्क भए। जरसाबबाट बडो करुणा राखी माफी बक्सियो। कति दयालु होइबक्सन्छ। यी सब गुण भएर त लक्ष्मी पनि यहाँ बास गर्दछिन्। कत्रो सुख छ। यी सब कुरा हिजै बिन्ती चढाएको भए तिनलाई यत्तिको मानसिक चिन्ता खप्नै पर्दैन थियो। तिनको मन प्रसन्न भयो। हिजोको चिन्ताले त तिनी तीन छाक भात नखाएको हुनाले केशवराजलाई निकै गालेछ। सिँढी चढ्दा दुईचोटि बिसाउनु पर्ने भयो। कोठामा पुगेर थाकेको हुनाले उनी बिछ्यौनामा पसारिए। बुइगलमा नअटाई माथि जाने बाटो नपाई भान्साको धुवाँ केशवराजको कोठामा रङ्गेलिएको थियो। तिनीले सुती सुती उँधो मुन्टो लगाएर चिच्याए, कति धुवाँ पारेको। तिनकी पत्नीले माथिबाट कुन्नी के भन्छन् केशवराजले सुनेनन् र सुन्न पनि खोजेनन्। चिच्याउँदा बल परेर तिनी स्वाँ स्वाँ गर्न थाले। असाध्यै नातागत भएछ। तिनको मनमा हिजोको विचार खेल्न थाल्यो। बुझे बुझे, म त्यति अबुझ थिएँ र तिमी त बडो अनौठो मान्छे रहेछौ। यस्तो जाबो कुरामा धुवाँको एउटा मुस्लो सिँढीमा लडीबुडी खेल्दै एउटा डल्लो भएर तिनको कोठामा आइपुग्यो। कोठा अँध्यारो भयो तर केशवराज प्रसन्न थिए। माथि बुढीलाई दाउरा नबलेर कति कष्ट होला, बिचरीले यसै गरी दुःखसँग जीवन बिताउनु पर्दछ। केशवराजले भान्से बाहुन वा बाहुनीसम्म पनि राख्न सकेका छैनन्। आफै पनि केशवराजले सुख पाएर दुलै घरको दुःख खेप्छिन्। तिनी बाहिरको बिहान चाकरीमा दगुर्नु पर्दछ। दिउँसो 2 बजेदेखि फेरि चाकरीमा गयो। अरू केही काम छैन, चाकरीको घोडे यात्रा मात्र छ। कहिले त जरसाब नजरसम्म पनि हुन्न। केशवराजलाई ग्लानी भयो। विश्वेश्वरप्रसाद कोइरालाद्वारा रचित बहुचर्चित कथा दोषी चस्मा आज हामीले प्रस्तुत गर्यौं। यो कथा प्रस्तुति कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।